स्वागत गर्न चाहन्छु म तेज प्रसाद काफले आजको नयाँ श्रृङ्खलामा। आज हामी कक्षा 9 अन्तर्गत पाठ 7 निद्रा भन्ने कथा रहेको छ र यसै विधामा रहेर आज हामीले सारांश लेखन गर्नेछौँ र मैले तपाईहरुलाई यस पाठमा रहेर सारांशका बुँदाहरू टिपोट गराउनेछु। आजको हाम्रो विषय सारांश लेखन है त। ल त आजको पाठ सुरुवात गरौँ। त आजको हाम्रो विषय रहेको छ पाठ 7 अन्तर्गत जुन कथा रहेको छ, कथाको शीर्षक रहेको छ निद्रा। त यसमा रहेर आज हामीले सारांश लेखन गर्नेछौँ। म तपाईहरुलाई बुँदा टिपोट गराउनेछु पुरै पाठको। आजको हाम्रो शीर्षक यो रहेको हुन्छ। सुरुवात गरौँ है त। तपाईहरुले सारांश लेखन हेर्नु पनि सक्नुहुनेछ र यो सारांश लेखनलाई अझ पूर्ण पाठ बुझ्नका लागि हामीले चाहिँ यहाँ पाठ पनि राखेका छौँ। त्यो पाठ पनि चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। सुरुवात गर्न चाहन्छु म। चन्द्र शमशेरमा यो ऐतिहासिक कथा पनि हो। गहिरो बेचैनी र चटपटाहट देखेर बडा महारानी बालकुमारी, यो रानीको नाम हो, दुखी भएकी। यसैगरी दोस्रो बुँदा टुप हेरौँ। निद्रामा बरबराउने, दाहरा किट्ने र एक्कासी ब्युँझिने क्रियाकलाप अथवा गतिविधि भन्न सक्नुहुन्छ अथवा काम भन्न सक्नुहुन्छ है। हुन थालेपछि रानीले डाक्टरलाई देखाउन भनेकी। यसै गरी अगाडि बढौँ। आफूले कलकत्तामा ठुला डाक्टरलाई देखाएकाले चिन्ता लिनु नपर्ने कुरा चन्द्र शमशेरले रानीलाई बताएका। यसै गरी अगाडि बढौँ। चन्द्र शमशेर आफ्ना भाइ भतिजाहरूसँग राम्ररी नबोल्ने गरेका। मुक्तियार र जङ्गिलाट भइसकेका भाइलाई समेत गाली गर्ने गरेका। यसै गरी अगाडि बढौँ। आफ्ना भाइ भतिजामा पनि राजालाई विश्वास नरहेको, आफूलाई शासन सत्तामा आउन सहयोग गर्ने हजुरिया फत्तेजङ र गेहेन्द्रलाई दरबारमै आउन रोक लगाएका। यसैगरी उनको व्यवहारबाट भारदारहरू पनि आजित परेका। अझै अगाडि बढौँ। जङ्गबहादुरले बसाएको क्रमको थिति उनलाई ठिक नलागेको। यसै गरी अझै अगाडि बढौँ। यो थितिले भाइ भतिजा शत्रु हुने कुरा उनले बुझेका। यसै गरी आफन्तप्रति अनावश्यक शङ्का गरेको देखेर रानी चिन्तित बनेकी। राजाले त्रिभुवन चन्द्र अर्थात् त्रिचन्द्र कलेजको उद्घाटन गरेका। यसैगरी जनता कलेजमा पढेर जहानिया राणा शासनका विरुद्ध लाग्छन् अनि सत्ताच्युत हुनुपर्छ भन्ने ठानेर पछुताएका। है। यसै गरी अझै अगाडि बढौँ। चाहना नहुँदा पनि आफन्तका करकापले कलेज खोलेका। आफ्ना छोराहरूको रोलक्रमलाई सुरक्षित गर्न भारतमा रहेका अङ्ग्रेजसँग सुमधुर सम्बन्ध राखेका। यसै गरी अझै अगाडि बढौँ। पहिलो विश्व युद्धमा नेपालका लाखौँ युवाहरूलाई पठाई आफ्नो निजी कोषमा लाखौँ पैसा जम्मा गरेका। अझै अगाडि बढौँ। यति हुँदा पनि उनमा बेचैनी बढ्दै गएको। रानीले उपचार गरौँ भन्दा डाक्टरले उपचार गर्न नसक्ने बताएका। रानीले सत्ता असुरक्षित छ भन्ने नठान्न अनुरोध गरेकी। अझै अगाडि बढौँ। सपनामा आफ्ना आफन्त र निर्दोष मानिसहरूले गाली गर्ने, सताउने कुरा बताएका। अझै अगाडि बढौँ। शक्ति, सत्ता र सम्पत्तिलाई विशेष महत्त्व दिई अरू नराम्रा काम गरेकोमा पछुताएका। हामी अन्त्य अन्त्यतिर प्रवेश गर्दैछौँ। यसै गरी अझै अगाडि बढौँ। दास प्रथा, सती प्रथालाई उन्मूलन गरेका। त्यसै गरी पछि राम्रा काम गरेकाले मनमा शान्ति मिलेको र अन्त्यमा रानीलाई पनि शान्तिको अनुभूति। त मैले मोटामोटी मुद्दाहरू टिप्ने प्रयास गरेँ यहाँनिर। पुरै पाठलाई लिएर मैले मुद्दाहरू टिप्ने प्रयास गरेको छु। हामी अन्त्यमा प्रवेश गरिसकेका छौँ र जाँदा जाँदै तपाईँहरूलाई म गृहकार्य दिन चाहन्छु। त गृहकार्यको रूपमा रहेको छ एक भनौँ, प्रश्न नम्बर 1, निद्रा भन्ने कथाको सारांश लेख्नुहोस्। त मैले यहाँनिर लेखेका बुँदाहरू एकचोटि राम्रोसँग हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेरिसकेपछि तिनलाई जोडेर एउटा राम्रो चाहिँ सारांश लेखन तपाईँहरूले बनाउन सक्नुहुन्छ। तपाईँहरूले त्यहाँ कसरी जोड्नुहुन्छ त्यसमा तपाईँहरूको सिर्जना झल्किनेछ। त्यस्तो कुनै समस्या सिर्जना भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल रहेको छ learning@derwalk.edu.np। हस्त, धन्यवाद।